अनि
भाँचेको थियो आधी अनि ढालेको।
गिराउनु पनि भएछ। अनि यो चाहिँ अस्तिको हावाले क्या, हावाले बुढोले चाहिँ सही सही पारेर चिर्नु हुँदैछ, गिराउनु हुँदैछ। मैले चाहिँ करेला पनि बसाइसकेको छु। अनि अहिले चाहिँ म पँधेरातिर, गाउँघरमा अहिले दाउरा काट्ने सिजन आइरहेछ, सिजन पनि। Hi everyone, welcome back to my new video. Nisma Rai च्यानलमा हजुरहरूलाई फेरि पनि स्वागत छ। हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ म बाहिर बढी घाम भइरहेछ, अनि घाम बढी भएर म चाहिँ भित्रै हाम्रो महलको भित्रै बसेर भिडियो सुरु गर्दैछु। अनि एक्लै भिडियो सुरु गर्दैछु। छोरी र बुढा चाहिँ भैँसी लगेर गोठालामा गइसक्नु भएको छ। अनि म चाहिँ थोरै घरमा कामहरू सकेको थिएन, चारोहरू लगाउनु बाँकी थियो, अनि त्यही भएर म चाहिँ घरमा बसेकी छु। अनि अहिले चाहिँ म भिडियो सुरु गर्दैछु। अनि त्यही हो, एक्लै बसेर भिडियो सुरु गर्दैछु। अनि आजको मौसमहरू चाहिँ यस्तो छ गाइस, देख्न सक्नुहुन्छ। अनि म चाहिँ त्यही हो भित्र बसेर भिडियो सुरु गर्दैछु। बाहिर एकदम टन्टलापुर घाम लागिरहेछ, अनि बाहिर बसिसक्नु छैन। अनि त्यसैले आज चाहिँ म एक्लै बसेर एक्लैले भिडियो सुरु गर्दैछु। छोरी र बुढा चाहिँ गइसक्नु भएको छ। अनि हामी के गर्दैछौँ भनेर हजुरहरूले हाइलाइट हेरेर थाहा पाइसक्नु भएको छ होला। अनि आज चाहिँ हामी के गर्दैछौँ भनेर हजुरहरूलाई पक्कै पनि देखाउने नै छु। अनि अहिले चाहिँ म घरमै छु, गएको छैन, महलमै बसिरहेको छु। अनि त्यही हो, अब चाहिँ भिडियो हेरेर इन्जोय लिनु होला है त गाइज। म चाहिँ करेला बसाउन पनि लाग्दैछु, देख्न सक्नुहुन्छ। यसलाई चाहिँ काटेर पकाउनु पर्ने हुन्छ। यो चाहिँ मसिनै छ, यिनीहरूलाई चाहिँ डल्लो डल्लै लाउने छु म। अनि बेबी र बुढो चाहिँ भैँसी चराउनु जानुभएको छ। अब म पनि करेला बसाएर जानुपर्ने हुन्छ, किनभने बेबीलाई भोक लाग्छ। अनि त्यही भएर यो करेला बसाउँदैछौँ। अनि हामी पनि खान्छौँ, बेबीलाई पनि दिने अनि हामी पनि खानेछौँ। यसरी चिरेर पकायो भने चाहिँ गाई छिटो पाक्छ नि त। अनि डल्लै डल्लै पकायो भने चाहिँ ढिलो पाक्छ। अनि हामीसँग आगो लाउने टाइम पनि हुँदैन नि त। अनि त्यही भएर यसरी चटचट काटेर पकाउने छौँ। यसरी पावर लागेर क्या हो भुइँतिर कुद्छ त करेला त। मैले चाहिँ करेला चाहिँ काटिसकेको छु, देख्न सक्नुहुन्छ। करेला चाहिँ एकदम रेडी भइसकेको छ। टक्क यसरी ढुङ्गाले किचिदिनुपर्छ गाइज। ल, मैले चाहिँ करेला पनि बसाइसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ हामी भने दाउरा भैँसी गोठाला गर्दै दाउरा काट्नुपर्ने हुन्छ। बुढोले चाहिँ ढालिसक्नु भयो होला सायद, बुढा चाहिँ अगाडि नै जानुभएको छ भैँसी लगेर छोरीसँग। त्यही हो, अब चाहिँ हेर्नु होला। ल, मैले चाहिँ करेला पनि बसाइसकेको छु। अनि अहिले चाहिँ म पँधेरातिर जाँदैछु। पँधेराबाट आएर चाहिँ म दाउरा काट्नुमा जानुपर्ने हुन्छ। बेबी पनि गइसक्नु भएको छ। अनि म चाहिँ अहिले यहाँ गाग्री अनि एक दुईवटा कपडा छ धुनुलाई जाँदैछु। सो त्यही हो। अनि पानी चाहिँ भरेको भरे गर्नु पर्दैछ, किनभने घरमा भाँडाहरू चलाइएको चलाइ गरिन्छ। अनि पानी भरेको भरे गर्नुपर्छ। पाइप छैन, अनि पाइप नभएको कारणले हामीले चाहिँ रेगुलर पानी बोक्नुपर्ने हुन्छ। अनि यसरी नै हामी चाहिँ केही साल दुःख गर्नेछौँ। त्यस पछाडि चाहिँ पाइपहरू ल्याउने प्लान बनाएको छौँ बुढो र हामीले चाहिँ। अनि त्यो अहिले चाहिँ म पँधेरातिर जाँदैछु। मौसमहरू यस्तो छ कि गाइज, देख्न सक्नुहुन्छ।
पुरै घाम लागिरहेको छ अनि पोलिरहेको छ, त्यसैले बाहिर निस्किनुलाई घाम लागेर टन्टलापुर भएको कारणले तत्तिन्छ, पोलिरहन्छ। अनि त्यसैले हामी चाहिँ महलभित्र बसिरहेको छौँ। मैले चाहिँ अब एकछिन पछाडि चाहिँ शीतल शीतलमै दाउरा काट्नु जानुपर्ने हुन्छ। अनि त्यही हो है त। ल म चाहिँ धारा पनि आइसकेको छु अनि देख्नु सक्नुहुन्छ हाम्रो पानी चाहिँ यत्रो छ गाइस, सुकिरहेछ। पहिले चाहिँ म यही पानीलाई भर्ने छु, पानी सानो छ त्यसैले टाइम लाग्छ। अब चाहिँ हामी पहिलेको स्टोरतिर जानुपर्छ पानी भर्नुलाई। त्यही हो, यहाँको पानी सुकेपछि पर जानुपर्छ। ल मैले चाहिँ लुगा पनि धोइसकेँ अनि पानी पनि भरिसकेँ। पानी चाहिँ लगेर जाँदैछु मैले, किनभने लुगा र पानी बोक्नु अप्ठ्यारो भयो। लुगा चाहिँ त्यहाँ माथि छ। अनि अब चाहिँ म पानी पुऱ्याएर चाहिँ म अब दाउरा काट्नु जानुपर्ने हुन्छ। त्यही हो, गाउँघरमा अहिले दाउरा काट्ने सिजन आइरहेछ, सिजन पनि भइसक्यो, दाउराहरू काट्नुपर्छ पछि बर्खाको लागि। अनि अब चाहिँ मेरो घरको काम पनि सक्यो, अब यो कपडा लिएर सुकाउनु बाँकी, अनि सुकाइसक्छु। अनि सुकाए पछाडि चाहिँ म दाउरा काट्ने ठाउँतिर जानेछु। अनि दाउरा काटेरहरू केही देखाउने छु है, हजुरहरूलाई देखाउने छु त। अब चाहिँ ल गाइस, मैले चाहिँ लुगा पनि सुकाइसकेँ, लिएर पनि आइसकेँ। अनि त्यही हो, म चाहिँ अब डोको अनि खुकुरी बन्चुरो बोकेर दाउरा काट्नेतिर जाँदैछु। यसरी ड्याङ ड्याङ पारेर म चाहिँ बाटोमा जाँदैछु। बुढोहरू चाहिँ गइसक्नु भएको छ। अनि डोकोमा चाहिँ मैले नानीको सुरुवाल अनि बोर्की बोकेको छु, किनभने छोरी सुत्यो भने छोरीलाई सुताउनु पर्ने हुन्छ यो डोकोमा सजिलो गरेर। गाउँघरमा काम भन्ने चिज त गाइस कति हो कति गर्नुपर्छ नि त काम। म चाहिँ आइसकेको छु अनि बारीतिर। अनि यहाँ छोरी र बुढोले दाउरा काट्नु हुँदैछ। यति छोरीले चाहिँ थिचिदिनु हुँदैछ अनि बुढोले चाहिँ सही सही पारेर चिर्नु हुँदैछ, गिराउनु हुँदैछ। ल छोरीले यसरी थिचिदिनु भइरहेको छ है।
लाउनु लागेको छ नि तानेर खिच्छु।
मलाई कस्तो गर्मी भएर ल
ल पस, अघि जस्तै पस, मम्मीले भिडियो
ल मजाले गिर्नु हुँदैछ, छोरीले थिचिदिनु हुँदैछ।
मजाले। अहिले आइरहेको है नि साँच्चै, मैले रुख किरिसक्नु लाग्यो, एउटा रुख किरिसक्नु लाग्यो।
ल
मजाले पक्रै छोरी, मजाले पक्रै, गिरिनु लाग्यो। बिस्तारै सक्दै
गल्नुभयो। म चाहिँ अहिलेसम्म लुगाहरू धोएर आएको।
त्यता त्यता फेरि अघि जस्तै पस्छ, अघि जस्तै यहाँ पस न, यो गिर्ने बित्तिकै दिन्छु, यहाँ गिर्ने छोरी।
एकछिन
ल
ल त्यहाँ बस्नु त।
ल ल
छोरीले गिर्नु हुने अरे, देख्न सक्नुहुन्छ अब सबैले गर्छ।
खुकुरीले हो, ल म खुकुरीले गिर्छु, ल पेन्सिलले गिर।
ल हामी चाहिँ दाउरामा पनि चिराउँदैछौँ, दाउराहरू चिर्दैछौँ। अनि बुढोले चाहिँ, हामीले चाहिँ अहिलेसम्म यति गऱ्यौँ, बुढोले चाहिँ गिराउनु हुँदैछ।
भैँसी देखाउनुहोस्।
अनि हाम्रो भैँसीहरू चाहिँ यहाँ चढ्दैछ। अनि हामीले चाहिँ यत्रो धेरै ठुलो रुख ढालेको छौँ, बुढोले ढाली पनि सक्नुभएछ।
चुप्पा भाँचेको थियो आधी अनि ढालेको।
अनि गिराउनु पनि भएछ। अनि यो चाहिँ अस्तिको हावाले क्या, हावापानीले आधी रुख भाँचिदिएछ टुप्पा, अनि आधी मात्रै थियो।
छोरीले पनि गिरेर
अनि त्यही भएर हामीले चाहिँ ढालेको यो रुख देख्न सक्नुहुन्छ। ऊ बेबीले पनि काट्नु भएको त्यति हावापानीले दुईवटा रुख ढालेछ गाइज।
उँभो बाँकी नै छ है टुक्राउनु चाहिँ, देखाइदेऊ गएर त्यता
राम राम राम। माथिल्लो खण्ड पनि छ अरे क्या, म चाहिँ माथिल्लो खण्ड गएको छुइनँ नि त। अनि अहिले भर्खरै आएको, म चाहिँ घरतिर काम गरेँ अनि पानी लिएर आउनुपर्ने थियो, म त बिर्सी गएछु। त्यो हाम्रो रुख चाहिँ यत्रो ढालेको छ, म चाहिँ यहाँ डिलबाट देखाउँदैछु, सक्दिनँ नि त डिल निस्किनु। अनि चट्ट पारेर बुढो त्यहाँ गिराउनु हुँदैछ। अब हामी एकछिन गिराउँछु अनि म चाहिँ पानी ल्याउनु जान्छु चिसो।
लग्छ उसले।
भैँसीहरू पनि डम डमी भइरहेछ, यसरी गिराउनु हुँदैछ है। ए बिस्तारो
अरे
भाँचिएन है गाइज। निद्रा लागेको तपाईँलाई भाइ? एकछिनमा ल्याउनु जानु बाबासँगै। ल यसरी गिर्नुपर्छ।
यति काटिसक्यो, अब यता बाँकी छ अझै, म यो पनि बोकेर जान्छु।
ल बुढाले अब न्वारानमा खाएको भातको बल निकालेर आधी मुढा ल्याउनु हुने अरे, देख्नु सक्नुहुन्छ यति ठुलो छ क्या। हावापानीले धन्न घर चाहिँ उडाएन गाइज, अनि रुखहरू त बड्याङ बड्याङ भाँचिदिएको छ। बुढोले अब त्यो टक्कसँगले बोकेर ल्याउनु हुँदैछ। देख्नु उहाँ उहाँ हुँदै बोकेर ल्याउनु हुँदैछ है। ल हाम्रो बुढाले चाहिँ न्वारानमा जे भएको खाएको बल निकालेर यत्रो रुख ल्याउनु भयो। पक्कै पनि आन्द्रा चुडिनु खोज्यो क्या यति रुख बोक्दाखेरि।
झन्डै नि कति लामो छ त नि,
देख्नुहुन्छ यति लामो छ तलदेखि सरेर। हजुर एकछिन पर्खनु ल। स्वाइँ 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 आरीले गिराउनु हुँदैछ। एकछिन ल,
के हो छोरीलाई?
एकछिन है,
गाउँघरमै यसरी बस्नुपर्छ, धुलो लटपटिनुपर्छ गाइस, त्यही भएर फोहोर हुने हो ज्यान।
एकछिन है।
अब दुईवटा अझै दुईवटा रुख भाँचेको छ, दुईवटा रुख अझै काट्नुपर्ने छ आज चाहिँ, तर यो एउटा भन्नु सकिँदैन होला, भोलि दुईवटा काट्छौँ। त्यसपछि अरू पनि दाउरा अझै काट्नुपर्ने हुन्छ बर्खाको लागि। एकछिन रोकेर अब जानु।
ल गाइस यता छोरीले काट्नु हुँदैछ है दाउरा, देख्नु सक्नुहुन्छ।
छोरीले त्यो टोपीमा के बोक्नु भएको छ?
भन्नु त के बोक्नु भएको छ? ल
चिला। छोरीले चाहिँ टोपीमा चाहिँ फर्सीको गट्टा बोकेछ गाइस।
बुढाले चाहिँ यहाँ गिर्नु हुँदैछ। ल गिर्नु तपाईँ पनि गिर त। ल यसरी चाहिँ पहिले पहिले काटिन्थ्यो क्या गाइस। अनि पहिले पहिले चाहिँ मेसिनहरू हतियारहरू पनि हुँदैन थियो। अनि यसरी के एउटा रुख ढाल्नु पऱ्यो भने एक दिनै लाग्थ्यो क्या गाइस। अनि आज बुढोले चाहिँ ऊ आरी सानो छ, अनि त्यही भएर ऊ पहिलेको जस्तै पाराले गर्नुहुँदैछ। हामी चाहिँ त्यसरी काट्थ्यौँ पहिलेतिर चाहिँ। अनि बुढो पनि आएर चाहिँ फङ्की फङ्की यसरी नै दिनुहुँदैछ, ट्वाङ ट्वाङ पाराले। कत्रो पावर लाग्छ त गाइस त रुख काट्नु, देख्नु सक्नुहुन्छ है।
पुरै बुढोले जनाइदिइसक्नु भएको छ, त्यो त तपाईँहरूले हेरेर थाहा पाइसक्नु भयो होला, त्यो हामीले बताइराख्नु त परेन।
ए
ट्वाङ्के ट्वाङ्गे यति साह्रो रुख छ। ल
बन्चुरो नि निस्केको थियो।
पड्याङ्ग बन्चुरो पनि निस्क्यो,
अब एउटा भाले नखाइ उठिँदैन गाइस। भोलि पनि दुईवटा रुख ढाल्नुपर्ने छ। यो गर्दा एउटा भाले चाहिँ नखाई नउठिने भयो चाहिँ जिन्दगानीमा।
बन्चुरो खुस्क्यो गाइज। अनि टक्कसँग ठोक्नुहुँदैछ अब। एट त्यो हामीले चाहिँ यति पनि काटिसकेको छौँ। अनि छोरी चाहिँ सुत्यो, अनि हाम्रो चाहिँ बिकी पनि आइरहेछ, अनि पार्टनरै हिँडेको छौँ। भैँसी पनि छ, अनि बिकीदेखि लिएर कुखुरा मात्रै, कुखुरा र सुँगुर चाहिँ आएको छैन, अनि नभए सबैजना नै छौँ। यसरी काट्नुपर्छ दाउरा चाहिँ।
ल फाइनली गाइस रुख चाहिँ गिरिसक्यो है त। हामीले चिर्नु बाँकी छ नि, यसमा ड्याङ्का ड्याङ चिर्दैछ यहाँ। अब म पनि सघाउँछु एकछिन बसेर। अहिलेसम्म चाहिँ मैले गिरिसकेँ नि त, अनि एकछिन आराम गरेको। भाले खाने बनाएको थिएँ एउटा रुखले भाले खाने बनायो। अझै दुईवटा जति रुख ढाल्नुपर्ने छ। उता त हेर्नु त ऊ यहाँ पर ऊ त्यहाँ टुप्पी भाँचेको छ, टुप्पी भन्दा पनि त्यसको आधी ग्राममै भाँचेको छ हावाले, त्यस्तो पनि ढाल्नुपर्ने हुन्छ। अनि अरू सुकेको सुकेको रुखहरू छानेर ढाल्नुपर्ने हुन्छ। अब सिङ्गे रुख चाहिँ ढाल्नु पाइँदैन, त्यही हो है त। सिङ्गे रुख फेरि हुन त यो मामाहरूको हो, तर पनि त्यो सिङ्गे रुख चाहिँ ढाल्दिनौँ हामी। हाँगा भाँचेकोहरू अनि टुप्पा भाँचेकोहरू मात्रै ढाल्ने हो, अनि सुकेकोहरू। यो चाहिँ आधी भाँचेको थियो ढालेर पनि काटिसकेको छौँ हामीले। चट्ट निस्माले ड्याम ड्याम चिर्दैछ। छोरी चाहिँ यहाँ सुतिराख्नु भएको छ गाइज, चट्ट पारेर।
ल हामी चाहिँ घरतिर जाँदैछौँ। अनि मैले चाहिँ दाउरा लगेर गएको, अनि बुढोले चाहिँ भैँसी ल्याउनु हुँदैछ हौ पर, देख्नु सक्नुहुन्छ। भैँसी पनि जानु मानेकै छैन। अनि जब करले गर्दै लाँदैछौँ, रात पऱ्यो, रात पर्दा पनि चढ्नु खोजेको खोजैछ। भुइँचा चाहिँ डम्फू भएको छ, बुढो पनि आउनु हुँदैछ, डम्फू भएको छ।
डम्फु भएको छ, डम्फु।
अनि यहाँ यस्तो डिलबाट हुँदै हुँदै जानुपर्छ म चाहिँ, ट्याक्क ट्याक्क पारेर। त्यो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी छुट्टिन्छौँ। अर्को भिडियोमा चिने बाचा गर्दै बाई बाई गाइज।